तर रविलाइ भगवान मानेका छन् जनताले, चितवन 2 को जनताले रविलाइ भगवान बराबर मानेका छन्।
भोलिको दिनमा देख्नुहुन्छ। त्यो मान्ला, त्यो त मान्ला नि, त्यो आफ्नै ठाउँमा छ। आफ्नै ठाउँमा कुनै कुनै एरियामा भगवान मान्छन्, कुनै कुनै एरियामा सैतान मान्छन्। तपाईँ साँच्चै रवि लामिछाने सहकारी ठग होइन जस्तो लाग्छ?
मलाई होइन, जनताले त्यो भन्छ।
दुनियाँले रुवाएको छ, गरिबको आँसु लाग्छ। हेर्नुहोस्, तपाईँ जेसुकै भन्नुहोला, यही न्युजमा लाग्छ।
बालेनलाई गरिबको आँसु लाग्छ।
बालेनले जुन गरिबप्रति गरेको त्यो छ नि व्यवहार, के भन्छु भने त
झापाबाट बालेनको जित हुँदैन,
म त लाग्दैन।
कसले जित्ला त फेरि?
मेरो हिसाबमा चाहिँ त्यहाँ अब अहिले नयाँ युवा नेताहरू आउनु भएको छ नि, के समीर तामाङ होइन, हुन त के नेपाली कम्युनिस्टको चाहिँ नि गढ हो, जग हो, तापनि त्यहाँको ओलीको किल्ला हो।
हो, ओलीको किल्ला हो, त्यति सजिलो ढल्दैन होला।
तर म चाहिँ के भन्छु भन्दा त्यहाँको जनताले यदि ओली र बालेन दुईजनामा भिडन्त पर्यो, चुनावले जिताउनु पर्यो भने चाहिँ म चाहिँ के भन्छु भन्दा बरु जेसुकै होस् ओलीलाई नै
पुरानैको फेरि हाबी हुने भयो, फेरि सिंहदरबार जल्ने भयो, फेरि चाहिँ जेन्जीहरू मर्ने भयो नि त ओलीले।
नयाँ होइन सिंह।
अमर सर, हार्दिक स्वागत छ मूलबासी न्युजमा।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
चुनावी माहौल एकदमै तातिएको छ, समानुपातिक उम्मेदवार बनेर भोट मागिराख्नु भएको छ होइन?
हजुर
यो देशैभरि यतिखेर चाहिँ उम्मेदवारहरू चाहिँ घर दैलो कार्यक्रम गरिरहेको छ, जनताको घर घर जाने काम गरिरहेको छ होइन? वास्तवमा कतिले यो कुरा पनि भन्दैछ कि अब यो चुनावले कुनै यस्तो नयाँ परिवर्तन ल्याउन सक्दैन, चुनाव रोकिनुपर्छ भनिराखेको पनि छ। आज राजेन्द्र लिङ्गदेनले पनि त्यो कुरा गरेको मैले देखेको छु, सामाजिक सञ्जालमा त्यस्तो अभिव्यक्ति उहाँले दिनुभएको छ। के लाग्छ, चुनाव रोक्नुपर्छ या गर्नुपर्छ?
चुनाव हुनुपर्छ।
चुनाव हुनुपर्छ।
हजुर हजुर।
हजुर,
चुनाव हुनु हुँदैन भन्ने मान्छेहरूमा
यो चुनावले निकासै दिँदैन भनिरहेको अवस्था छ कि?
होइन, पहिला चुनाव हुनु पर्यो नि त। चुनाव भएर आइसकेपछि जुन सांसदहरू भइसकेपछि त्यसपछि निकास त त्यसपछि आइहाल्छ नि त। अब चुनाव हुनु हुँदैन भन्नेमा चाहिँ कस्तो खालको त्यो विचार भएको मान्छे हो भन्दाखेरि 100% त्यो चाहिँ किनभने त्यो उहाँहरूले के चाहिँ विचार हो भन्दा अब हामी हारिन्छ, जस्तै 13वटा 14वटा सिट बोकेर हिँडेछ, त्यहाँबाट घट्यो भने समस्या आयो।
हारिन्छ भनेर हो।
अब अहिले विभिन्न पार्टी, अलिक ठुला दलका राष्ट्रिय पार्टी भइसकेका पार्टीहरूले त चुनाव हुनै हुँदैन भन्ने धारणा छ, विचार छ। यसमा के हुन्छ भने हामी हारिन्छ, हाम्रो भएको सिट पनि घट्छ भन्ने उहाँहरूको त्यो धारणाले त्यो विचार बोकेको जस्तो लाग्छ। जेनजीहरूले मागेको माग छ नि त, होइन र? त्यो माग चाहिँ जेनजीहरूले मागेको माग पुरा हुने भने त उही उही दलले उही बेला गरिदिन्थ्यो, होइन र? जस्तै सामाजिक सञ्जाल बन्द गरिदिए। अधिकांश युवाहरूले गरेर खाने बाटो हो नि त यो सामाजिक सञ्जाल भनेको त।
हो हो हो
दुई तिहाईको बहुमतले सरकार बसिदियो दुईवटा पार्टीले, अनि हामीलाई अब कसैले पनि के गर्न सक्दैन, हामी दबाएर लाने, होइन?
हो
उहाँहरूको त्यो विचार त त्यो भयो नि त, यो चाहिँ पेलेरै लाने।
हो, पेलेरै लाने नीति छ अझै पनि होइन त?
हस् हो त,
यत्रो परिवर्तन देशमा आयो, जेन्जीले आन्दोलन गरे र पनि दलहरू सुध्रिएन, त्यही भन्नु खोज्नु भएको।
सुध्रिएन पनि फेरि के भयो भने अहिले पनि त्यही दल आउनुपर्छ। जस्तै यो संसद पुनर्स्थापना हुनुपर्छ माग छ, कतिले कतिले चाहिँ चुनाव हुनै हुँदैन।
हो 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 हो
किनभने यो भित्र पनि कस्तो छ भने अहिलेको राजनीतिक जुन छन् दलहरू, ठुला मै हुँ भन्ने दलहरू छन्, यो चाहिँ एउटा दलतान्त्रिक व्यवस्था, जस्तै जे गरे पनि यही दलले नै गर्ने, होइन? जस्तै राजतन्त्र हटायो नि त जनताले त, तर राजतन्त्रले हटाएर लोकतन्त्र गणतन्त्र ल्याएकै हो, होइन र?
हो हो
तर आएन के। साँचो ल, साँच्चै तपाईँ नै भन्नुहोस् न, साँचो लोकतान्त्रिक व्यवस्था छ त? छैन नि।
लोकतान्त्रिक व्यवस्था चाहिँ छ, लोकतान्त्रिक गणतन्त्र व्यवस्था चाहिँ छ, तर यसलाई सही तरिकाले चाहिँ चलाउन सकिरहेको अवस्था चाहिँ छैन, होइन त?
होइन, साँचो छैन, छ तर साँचो छैन नि त। छैन छैन छैन, दलतान्त्रिक व्यवस्था छ।
यो जुन यतिखेर अब तपाईँ हुनु त अब तपाईँ सुकुम्बासी अभियन्ता पनि हुनुहुन्छ होइन, सुकुम्बासीको विषयमा धेरै लड्नु पनि भएको छ र बालेनसँग तपाईँहरूको चाहिँ एउटा सुकुम्बासी समस्या लिएर वारै परेको देखियो होइन।
हो, वार परेको थियो।
सुकुम्बासी समस्या चाहिँ के हो वास्तवमा?
सुकुम्बासी समस्या भनेको चाहिँ मेन कुरो कहाँबाट आयो भन्दाखेरि यहाँ अब विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट मान्छे कसैको जग्गा जमिन नभएका पनि छन्, कुनै कुनै अलिअलि भएका पनि छन् होइन। जस्तै सुकुम्बासी भनेर पहिचान दियो नि त, जस्तै राज्यले दिएको हो यो सुकुम्बासीहरू भनेर बस्दै जाउँ, जस्तै राजनीतिक दल भए राज्यले, अब राज्य चलाउने त्यही राजनीतिक दल त हो नि होइन र। उनीहरूले के गरिदियो भन्दा अब सुकुम्बासीको रूपमा बस्दै जाउँ, हामी तपाईँहरूले केही व्यवस्था गरिदिन्छौँ भन्ने खालको त्यो उहाँहरूले त्यो बोलेको कारणले अब भनौँ न विभिन्न ठाउँबाट आएर एउटा सुकुम्बासी भनेर बस्दै गएपछि पछि गएर राज्यले सुकुम्बासी भनेर पहिचानै दियो नि त। पहिचानको आधारमा पनि मौलिक हक त लाग्यो नि त उनीहरूको। अब समस्या कहाँ आयो भन्दाखेरि राजनीतिक दलले संरक्षण गर्नु चाहिँ खोज्ने, तर सुकुम्बासीहरूले मेन उनीहरूले पाउने अधिकार नदिने। अनि के हुन्छ भने यस्तै चुनावमा, अब यस्तै चुनावहरूमा चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, त्यति हो, त्यति हो।
बस लाल पूर्जा दिन्छु।
अनि त्यो मात्रै नभएर लाल पूर्जा दिन्छु, तिमीहरूले मलाई भोट दिनुपर्छ भन्ने भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने। अर्को चाहिँ फेरि के भइदियो भन्दाखेरि कहाँ जुलुस पर्छ, कुन ठाउँमा लडाइँ गर्नुपर्छ, सुकुम्बासी,
अगाडि।
अनि मर्ने त्यही।
हो
अनि के हुन्छ भन्दा यहाँको घर जस्तै घर भएका मान्छे त
हो
जिन्दाबाद मुर्दाबाद भन्दै त जाँदैनन् रोडमा, जाने को त भन्दाखेरि यिनीहरू।
हो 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 हो
अनि के गरिदियो भन्दा राजनीतिक दलले पनि बढी हामीले प्रयोग गर्ने व्यक्ति त यिनीहरू नै हुन्, यिनीहरूले पनि प्रयोग गर्नुपर्छ।
हो
अनि तपाईँको सुकुम्बासीमा यति विभेद होइन, जस्तै तपाईँको यो सांसद परे जाओस्, महानगर परे जाओस्, वडा अध्यक्ष वडा सदस्यको टिकट पनि नदिने।
हो सुकुम्बासीलाई। ए सुकुम्बासी व्यक्तिहरू, सुकुम्बासीमा जो जो बसेको छ उनीहरूले चाहिँ राजनीति गर्ने वञ्चित जस्तो।
त्यो टिकट भनौँ न राजनीति गर्नु चाहिँ पर्छ भन्ने, तर जब लिडको कुरा आउँछ नि त्यतिखेर चाहिँ वञ्चित गराइदिने।
ए
त्यो व्यवस्था भएको कारणले सुकुम्बासी विभेद परेको हो नि त।
हो हो
किनभने उनीहरू कमसेकम वडा अध्यक्ष महानगरसम्म पनि टिकट पाएर जितेको भए त सुकुम्बासीको निम्ति बोलिदिन्थे नि त, होइन र?
हो हो
तर के हुन्छ भने सुकुम्बासीभित्रको मान्छेले त टिकट नदिने, के अरे केही पनि नबनाइदिने, अनि बोल्नु परेपछि उनीहरूले गुहार्नु पर्ने, अनि तिमीहरूले हामीलाई सहयोग गर्छौँ तर हामीले के गर्नु पर्यो, भोट दिनु पर्यो, अनि अर्को के भन्ने भने जुलुसहरूमा आइदिनु पर्यो, त्यति मात्रै प्रयोग।
ए बस।
तर यसपालिको जुन जेनजी आन्दोलन पछिको समयमा चाहिँ हामी पनि सुकुम्बासीबाट बस्दै आएको, लामो समयदेखि हामी लड्दै आएको हो नि त। हाम्रो हिस्ट्री हेर्न सक्नुहुन्छ होइन, भुइँदेखि।
हो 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 हो
जस्तै राजनीतिक मान्छेले राजनीतिकलाई कसरी प्रयोग गरे भन्दा मान्छेले कमाइ खाने भाँडोको रूपमा प्रयोग गरिदिए होइन।
हो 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 हो
राजनीतिक भनेको त सेवा हो नि त वास्तवमा। हामी जनताले निस्वार्थ सेवा गर्नुपर्छ, जनताको भावनालाई बुझ्नुपर्छ, हाम्रो त्यो हो नि त होइन र।
हो हो हो
त के भइदियो भन्दा अब राजनीति गर्दाखेरि अहिलेको दलहरूमा हेर्नु न, नेपाली काङ्ग्रेस, एमालेमा, माओवादीमा जो अलिक गुन्डागर्दी होइन, अलिअलि चाहिँ नि पैसा भएको, अनि अलिकति चाहिँ नि पेल्न सक्ने त्यस्ताले टिकट।
हो हो हो
अलिक म जनताको निम्ति सेवा गर्छु, निस्वार्थ सेवा गर्छु, चप्पल घिसारेर पार्टीले सहयोग गर्ने र योगदान गर्ने लामो समयसम्म पार्टीको निम्ति हिँडेका व्यक्तिले टिकट पाएका छैन।
हो हो एकदम एकदम।
समस्या छ अरू पार्टी।
हो हो
तर यसपालि हामीले पनि कुनै पनि पार्टीले सुकुम्बासीमा अहिलेसम्म टिकट दिएको थिएन। तर सुकुम्बासी अभियन्ता होस् चाहे जोसुकै होस्, त्यहाँको मान्छेले टिकट पाएको थिएन। तर यसपालि फर्स्टैचोटि आम जनता पार्टीले हामी दुईजनाले सुकुम्बासी अभियन्ता नै भनेर कालबहादुर विक र लगायत मलाई तपाईँहरू चाहिँ सुकुम्बासीको निम्ति बोलिदिनुपर्छ, नीति विधि विधान बनाउने ठाउँमा जानुपर्छ तपाईँहरू भनेर हामीले टिकट दिएको छ। हामीले के भन्छौँ भने अहिले पनि सुकुम्बासीमा एकदम राजनीतिक छ, एकदम। अहिले पनि अब एमाले, काङ्ग्रेस, माओवादीले चाहने हो भने या अहिले पनि सुकुम्बासी अभियन्ता भनेर बिचमा हिँड्ने धेरै साथी लिडरहरू छन् है। म एमालेको, काङ्ग्रेसको, माओवादीको भनेर हिँड्ने लिडरहरू धेरै छन् सुकुम्बासीमा।
तर समस्याको समाधान भएन।
होइन, तपाईँको अहिले पनि हजुरले मैले भन्नुपर्दाखेरि अहिले पनि त प्रदेश र नगर महानगर अहिले सुनिता डङ्गोल होइन, होइन र?
एकदम
अहिले 9 नम्बर वडाकै मेरो कुरा गरौँ, अहिले काङ्ग्रेसको अध्यक्ष छ, प्रदेश काङ्ग्रेसकै, एमालेकै, माओवादीकै छ, नगर र वडाहरू सबै काङ्ग्रेस माओवादीको छ। केले रोक्यो त? महानगरले चाह्यो भने सुकुम्बासी यहाँ बसेको सुकुम्बासीले तुरन्तै व्यवस्थापन गरिदिन सक्छ, गर्ने नचाहेको के।
होइन, जुन बालेन शाहले त गर्नु चाहेको थियो नि होइन, अव्यवस्थित तहराहरूलाई चाहिँ नि व्यवस्थित बनाउने भनेर चाहिँ उहाँले चाहिँ नि कामै सुरु गर्न लागिसकेको अवस्था थियो, तर तपाईँहरूले बिचमा रोकिदिनु भयो।
होइन होइन, बालेनले त्यसो भने भए त हामी त उहाँको साथमै हिँड्थ्यौँ।
बालेनले भर्खरै उहाँले अभिव्यक्ति दिनुभएको छ, मैले काठमाडौँको सुकुम्बासी चाहिँ नि सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थित बनाउनु खोजेका थिएँ। व्यवस्थित बनाउनु खोज्दाखेरि उहाँहरूले चाहिँ के भन्यो भन्दाखेरि उहाँहरूले चाहिँ एउटा दोजर देखे, तर मैले बनाउनु खोजेको हो भन्नुभएको छ कि उहाँले।
हजुरले अब यसमा के भन्ने होला त हजुरले? यो त एउटा एकदमै मेरो अनुभवले उहाँ बालेनजीले के भन्नु खोज्नु भएको त्यो चाहिँ थाहा छैन, तर तपाईँले न्युज हेर्न सक्नुहुन्छ। पहिलोचोटि भोट माग्दाखेरि सुकुम्बासीमा आएर म तपाईँहरूको व्यवस्थापन नगरेसम्म म उठीबास लाउँदिनँ भनेर हात जोडेर भोट मागेको व्यक्ति हो। ल त भनेर भोट दियौँ, जित्यो। जितेको 3 महिना नबित्दाखेरि डोजर लिएर आयो। तपाईँ देख्नुहुन्छ होला नि, थापाथलीमा हामी झडप पऱ्यो। त्यो डोजर लिएर आएको व्यवस्थापन गरिदिन लागेको हो त। व्यवस्थापन गर्ने मान्छेले त पहिला सुकुम्बासीको व्यवस्थाको निम्ति तयार गर्नुपर्छ, त्यसपछि त्यहाँ जाऊ तिमीहरू, त्यहाँ सर, त्यहाँ बस्छ। यो खला किनारमा तपाईँहरूले सुरक्षा छैन, तपाईँहरूले खला किनार
होइन, उहाँहरूले त बासको लागि कुनै ठाउँमा लाने भनेर पनि भन्नुभएको थियो नि त।
यो सम्भवै हुँदैन नि। तपाईँको सुकुम्बासीलाई जस्तै डोज व्यवस्थापन नगरिकन घर उठाइदिएपछि त्यसले बास बनिन्छ त? एकचोटि विचार गर्नुहोस् त हजुरले। उता बास पनि तयार छैन, यताको सबै डोजर हालेर कहाँ जाने त? बास त ल, तपाईँले चाहिँ यो घर भत्काउनुभन्दा पहिला कहाँ के गर्नु पर्यो? पहिला अर्को घर तयार गर्नु पर्यो अनि पो यो डोजर लाउने त। अनि अर्को ठाउँमा घर छैन, अनि यो घरै छैन, अनि उठाइदिने, डोजर हालिदिने, अनि मैले व्यवस्थापन गरिदिने अर्को ठाउँमा व्यवस्था।
बस्ने बासस्थान
त्यो एउटा कस्तो फेक हो, झुट हो। उहाँ चाहिँ
उहाँले चाहिँ के गर्नु लागेको थियो तपाईँको विचारमा वास्तवमा?
के भन्दा
सुकुम्बासी बस्तीले जबरजस्ती उठाउने उहाँको नीति थियो कि वा कतै व्यवस्थापन गर्ने नीति थियो?
बालेन शाहजीको त्यस्तो
कुनै ठाउँमा उहाँले राख्न सक्नुहुन्थ्यो होला नि त, त्यहाँ उठाएर अर्को ठाउँमा राख्ने व्यवस्था गरेको भए त त्यो त राम्रो हुन्थ्यो नि सुकुम्बासीहरूको लागि।
होइन होइन हजुर, यो चाहिँ मेरो भनाइमा के छ भने मैले अघि नै भनिसकेँ नि, पहिला अर्को घर नबनाइकन तपाईँले यो घर भत्काउनुहुन्छ त? त्यहाँ तपाईँको पहिलो अर्को ठाउँमा व्यवस्थापन गरिसकेपछि यो घरको सबै सामान सारेर त्यहाँ गइसकेपछि पो अब तिमीहरू त्यहाँ जाऊ, अब तिमीहरूले यो घर भत्किन्छ, तिमीहरूले त्यहाँ व्यवस्थापन गरेको छ भन्ने पो त्यसले पो व्यवस्थापन भनिन्छ त। पहिला घर उठाइदिने, डोजर हालिदिने, अनि त्यसपछि मैले व्यवस्थापन गर्नु खोजेको भन्नु मिल्छ र? हामीलाई थाहा छैन र? हामी सुकुम्बासीको चाहिँ नि बसेको व्यक्ति, हामी रगरग थाहा छ कसले के गर्छ कसो गर्छ।
अनि यो त निराधार आरोप लगाइयो म माथि भन्दै हुनुहुन्छ क्या उहाँले अहिले यतिखेर झापाको सुकुम्बासी बस्तीमा उहाँले यतिखेर भोट माग्दै यो कुरा गर्नुभएको छ।
त्यो उहाँको होइन, त्यो होइन, हामीले थाहा छ नि उहाँ कस्तो व्यक्ति। जस्तै हामीले अहिले पनि भने यदि बालेनजीको माया दया राम्रो भएको के अरे विचार भएको व्यक्ति भएको भए उहाँले चाहनु भएको भए यहाँ काठमाडौँभरि भएका सुकुम्बासीले व्यवस्थापन गरिदिन सक्नुहुन्थ्यो। तर जब उहाँ मेरो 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 छोरो, मेरो दाइको छोरोले पनि मैले के भने युवा नेता हो, स्वतन्त्रबाट आएको छ, केही गर्छ कि भन्ने धारणा थियो हामीलाई। अनि मेरो सबैको भोट लिस्ट छ यहाँ होइन, यसले गर्छ कि। मेरो छोरो समेत रिसा थियो, हेट बालेनले, मैले जिस्क्याएर बालेनले भोट दिनु हुँदैन उठाउँछ भन्दाखेरि के भने नि, हेट भोट दिनुपर्छ, नयाँ युवा नेता हो गर्छ भनेर जङ्गिँदै भोट दिएको थियो। र जब त्यो बाइकको अगाडि बालेनकै फोटो थियो के है, अनि मैले भने देख्यौ त विचार तिमीहरूले यसो भन्यौ, आज यस्तो भयो देख्यौ त भन्दाखेरि फत्तै निस्केर बाइकको अगाडि बाइकको त्यो पोस्टर चेताएर फ्याल्थ्यो है।
ए
बालेन शाह मैले उहाँ अब अहिले त्यति साह्रो उहाँको विषयमा त्यति टिका टिप्पणी गर्ने मेरो ऊ पनि छैन। मेरो मेरो
होइन, उहाँ त अब हुने होला प्रधानमन्त्री,
यो त अब होलान् सोचमा विचार।
अनि व्यवस्था होला नि त, सुकुम्बासी समस्या अनि समाधान होला।
अब यस्तो छ, हाम्रो सुकुम्बासीले हामीले बालेनजीले बुझिसकेका छौँ। हामीले बालेनजीले होइन रासपाले बुझ्यौँ। किन भन्नु न, अब रासपामा गएर अहिले वरिष्ठ नेता हो क्या र होइन, प्रधानमन्त्री हुने होला सम्भावना, दावेदार।
हो, वरिष्ठ नेता, दावेदार।
उहाँले हामी बुझेका छौँ। सुकुम्बासी जनताले उहाँले भोट दिँदैन, रासपाले भोट दिँदैन। नेपालमा 65 लाख सुकुम्बासी छौँ,
तर हामी सुकुम्बासी बस्तीमा घुम्दाखेरि धेरै युवाहरूको चाहिँ एउटै आवाज के थियो भन्दा भोट चाहिँ घन्टीलाई नै भन्ने थियो कि।
हुनु त्यस्तो हुँदैन। किनभने कतिपय झापामा पनि देखिँदाखेरि त एकदम ठुलो महल देखियो नि त होइन र, हाई हो।
हो
तर त्यहाँ भएका युवाहरूमा के छ भने युवाहरू मात्रै छ कि युवा जति पनि त्यो अलिकति आयो डाङडुङ डाङडुङ होइन, देशको विषयमा के बुझेकै छैन। हुन त मैले फेरि त्योभन्दा मलाई गाली होला, अलग ठाउँमा छ होइन। त्यो के भने बालेन शाहजीले उहाँले गरेको काम यो नगरमा हेर्नु न के गरेको छ र, केही छ त?
हो।
तपाईँ आफै भन्नुहोस् ल, तपाईँ पनि यहीँ बस्नु भएको छ, म पनि यहीँ बसेका छौँ। घर भत्काउनुभन्दा अरू के गरेको छ? सुकुम्बासीले तर्साउनुभन्दा अरू के गरेको छ त? छैन के। मान्छेले जति खोके पनि अब बालेन अन्त ठाउँबाट यही क्षेत्रबाट जितेको होइन, उनी यही महानगरबाट जितेको होइन, यहीँबाट चुनाव
होइन, बालेनको काम त धेरै देखिएको पनि छ। अब यत्रो यहाँको खोला नालाहरू धेरै सफा गरे, बागमतीहरू सफा गरे होइन, ढल व्यवस्थापन गरे, सडक सफा गरे होइन, सडक पेटीहरू सुधारे।
कहाँ गरे? आत्तेरी दुई ठाउँमा तिन ठाउँमा चाहिँ नि सुधारेर हुन्छ त। यत्रो महानगरभित्र सुकुम्बासी त्यहाँ हाम्रै एरियामा हेर्नुहोस्
काठमाडौँको पार्किङ समस्याहरू सुधारे उहाँले।
केही मात्रामा, तर अरूले रुवायो नि त। त्यहाँ हाम्रो एरियामा मास्तिर एउटा पार्किङ, एउटा एक्सर्साइज गर्ने के भन्छ त्यसलाई, त्यो बनाएको छ। त्यहाँ धेरै मान्छेहरू त्यहाँ चिया बेच्ने, त्यहाँनिर चाहिँ बसेर गरिखाने मान्छेलाई के गरिदियो त भन्दाखेरि उठाएर पठाइदिए, पार्किङ बनाइदिए होइन। यो चाहिँ धनी मनी मनी मान्छे आएर एक्सर्साइज गर्ने, खाना पचाउने ठाउँ बनाइदियो के होइन र। जस्तै बालेनजीले गर्नु चाहँदा राम्रो हुन्थ्यो, नगरमा राम्रो होइन, यो विचार हुनुपर्छ के, राजनीतिकमा पनि विचार राम्रो हुनुपर्छ। जस्तै तपाईँको यो फाटफुटे पसल यो चाहिँ नि उहाँले चाहिँ नि यो ठेला गाडाले देख्नै सकेन।
होइन, जस्तै छ नि त।
होइन, त्यो त अव्यवस्थित भयो नि त, त्यसले व्यवस्था त गर्नै पर्ने थियो। सडकको बिचबिचमा ठेलागाडा गुडाउनु त भएन, होइन, मान्छे हिँड्ने ठाउँमा ठेलागाडा राख्ने कुरा त भएन।
होइन होइन, हामीले
मान्छे हिँड्ने पेटी, गाडी हिँड्ने सडकलाई छुटाउनु पर्यो नि त।
होइन, त्यही त मैले
त्यो बाहेक चाहिँ ठेलागाडाहरू व्यवसायहरू गर्ने होला नि त।
होइन, मैले भनेको के भने तपाईँ आफै विचार गर्नुहोला, अन्तर्राष्ट्रियतिर हेर्नुहोस्, नामी नामी देशहरू छन्, ती नामी देशहरूमा पनि सिटीमा, मेन सिटीहरूमा गाडा राखेर चिया बेच्ने, होइन, अरू केही खानेकुरा बेच्ने व्यवस्थापन छ क्या? देख्नु भएको छ कि छैन? छ नि। हामीले यो ठेलागाडा राख्नै पर्छ, सबै चाहिँ नि राखेर यसरी नै गेद्रुङ गेद्रुङ गरेकाले राख्नुपर्छ भन्ने हाम्रो धारणा होइन नि त। यिनीहरूले एउटा व्यवस्थापन त गरिदिन सकिन्छ, हो कि होइन? मानवता भएको व्यक्तिले त के भने गरेर एकजना त्यो ठेलागाडामा हजुरले एकजना देख्नुहुन्छ नि, होइन, एकजना त्यो उभिएको देख्नुहुन्छ, चिया बेचेको अथवा सब्जी बेचेको देख्नुहुन्छ। त्यो एकजनाको पछाडिले कतिजना छन् भन्ने कुरो हो के? एकजनाले गर्दा 10 जना मरिराखेको हुन्छ क्या पछाडि चाहिँ, किनभने त्यसैबाट बच्चा पाले हुन्छ, त्यसैबाट बच्चाले स्कुल पढाएको हुन्छ, त्यसैबाट चाहिँ नि सबै थोक खाने होइन व्यवस्थापन सबै गरेको हुन्छ नि त उसले त। कमसेकम त्यसले पूर्ण रूपमा उठाएर नपठाइकन ल महानगर सरकारले कर तिर त यतिखेरदेखि यतिखेरसम्म तिर, त्यो पनि व्यवस्थापन हुन्छ नि त, होइन र? गरी खाने बाटो त्यो दिनु पर्यो नि त। जस्तै त्यो ठेलागाडा, त्यो चिया पसल, त्यो सागसब्जी, त्यो साइकल पसलले जुन चाहिँ नि कवाड व्यवसायीदेखि लिएर सुकुम्बासीले तर्स्याए, होइन र? कवाड व्यवसाय नराम्रो हो हजुरले भन्नुहोस् त?
व्यवसाय भनेको कुनै पनि नराम्रो होइन।
व्यवसाय मात्रै होइन, कवाडले सामान के कवाडी उठाएको नराम्रो हो? सहरमा भएको फोहोर फोहोर हो नि कवाडीले लाने चिज त, उसले फोहोर उठाएर सहरले सफा गरिराखेको हुन्छ कि होइन? हो कि होइन भन्नु न?
एकदम एकदम।
दुधको प्लास्टिक उसैले उठाउँछ, उसले के अरे कचरा उसैले उठाउँछ, सफा गर्ने हो नि त कबाड। अनि महानगरबाटै लखाडिदिने त। अनि फेरि अदालतको कुरा पनि नमान्ने, सर्वोच्च अदालतको चाहिँ नि उसले आदेशै नमान्ने, कस्तो खालको तानाशाही, तानाशाही। म त तानाशाही।
बालेन तानाशाही,
यो कस्तो भने कुर्ता शासन भन्छ क्या यसले चाहिँ, होइन? कुर्ता शासन, माया दया नभएको कुर्ता शासन भनेको चाहिँ माया दया
पटक्कै नभएको,
बुढा बुढी बच्चा के नभन्ने, आइमे केटाकेटी के नभन्ने, सबै कुल्ची मिल्ची पार्ने, ध्वस्त बनाइदिने, त्यस्तो खालको व्यक्ति भन्छु है म चाहिँ है। अब गाली गरे गरून्, जेसुकै हुन्, त्यस्तो हो।
तर जनताले त पत्याएको छ बालेनलाई, प्रधानमन्त्रीको लागि जनताले हाई हाई गरिरहेको छ नि त।
त्यो त आउने चुनावले देखाउँछ। झापामा केपी ओलीको ठाउँमा गएर लड्नु, म चाहिँ के भन्छु भने त
झापाबाट बालेनको जित हुँदैन?
म त लाग्दैन।
कसले जित्ला त फेरि?
मेरो हिसाबमा चाहिँ त्यहाँ अब अहिले नयाँ युवा नेताहरू आउनु भएको छ नि, के समीर तामाङ, होइन?
हो।
हुन त के नेपाली कम्युनिस्टको चाहिँ नि गढ हो, जग हो, तापनि ओलीको किल्ला हो,
ओलीको किल्ला हो, त्यति सजिलो ढल्दैन होला।
तर म चाहिँ के भन्छु भन्दा त्यहाँको जनताले यदि ओली र बालेन दुईजनामा भिडन्त पर्यो, चुनावले जिताउनु पर्यो भने चाहिँ म चाहिँ के भन्छु भन्दा बरु जेसुकै होस् ओलीलाई नै
पुरानैको फेरि हाबी हुने भयो, फेरि सिंहदरबार जल्ने भयो, फेरि चाहिँ जेन्जीहरू मर्ने भयो नि त ओलीले जिते त।
सिंहदरबार जलाउने के अरे ओली हो र? सिंहदरबारले जलाउनु पर्छ,
ओलीकै कारणले जल्नु पर्यो नि त, ओलीको घमण्डको कारणले गर्दा।
उसले त घमण्ड देखायो, ल ठिक छ,
भ्रष्टाचारको कारणले गर्दा, होइन?
त्यो त ठिक छ, ल उसले भ्रष्टाचार गर्यो, उसले दमन गर्यो, तर उक्साउनु हुँदैन थियो नि त। सिंहदरबार आगो लगाउँछु भन्ने व्यक्ति को हो त? तपाईँहरूलाई थाहा छ नि।
धेरै एउटा चाहिँ शासकले धेरै जनतालाई पीडा दिन्छ भने त्यहाँ त अब द्वन्द्व त हुन्छ नि त।
अब तपाईले पीडा दिन्छ भन्ने कुराले उठाउँदै गर्दाखेरि एउटा सामान्य महानगरको एउटा चाहिँ मेयर हुँदाखेरि, महानगरको एउटा मेयर हुँदाखेरि उसले गरेको चाहिँ दोमन, उसले गरेको शासन चाहिँ ठिक छ त? दुनियाँले रुवाएको छ, गरिबको आँसु लाग्छ। हेर्नुहोस्, तपाईँ जेसुकै भन्नुहोला, यही न्युजमा लाग्छ।
बालेनलाई गरिबको आँसु लाग्छ।
बालेनले जुन गरिबप्रति गरेको त्यो छ नि व्यवहार, विभेद गरेको छ नि, त्योप्रति गरिबको आँसु लाग्छ।
तर त्यही गरिबले चाहिँ बालेनलाई फेरि भोट दिँदैछ कि दिएर प्रधानमन्त्री बनाउँदैछ।
छैन तपाईँ जतिसुकै भन्नु, बाहिरबाट जतिसुकै बालेन भन्नुहोस्, मै दिन्न। हो कि
तपाईँ त उम्मेदवार हुनुहुन्छ, कसरी दिनुहुन्छ त?
होइन? म पनि त उनी हो नि त, म होइन, यस्तो छ, म पनि त एउटा समानुपातिक तर्फ मात्रै हो नि त, होइन र?
त्यो सम्भावनै देखिएन नि।
मलाई आफूले भोट दिँदा नि एउटा त भोट दिन पाउँछु नि, अर्को एउटाले त मैले हाल्न पाउँछु नि त।
त्यही त। आफ्नै पार्टीकोलाई हाल्नुहुन्छ नि तपाईँ।
आफ्नो पार्टीको छैन नि त मेरो क्षेत्रमा, पाँच थरमा छैन नि त प्रत्यक्ष,
ए
होइन? यसले गर्दाखेरि खासै रासपा मैले बुझ्दाखेरि गरिबको निम्ति बनेको पार्टी होइन,
रासपा गरिबको निम्ति बनेको पार्टी होइन,
बनेको पार्टी होइन, होइन, होइन। यो तपाईँहरूले जेसुकै भोलिको दिनमा देख्नुहुन्छ,
तर रविलाइ भगवान मानेका छन् जनताले, चितवन 2 को जनताले रविलाइ भगवान बराबर मानेका छन्।
त्यो मान्ला त्यो त मान्ला नि, त्यो आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा कुनै कुनै एरियामा भगवान् मान्छन्, कुनै कुनै एरियामा सैतान मान्छन्। तपाईँ साँच्चै रवि लामिछाने सहकारी ठग होइन जस्तो लाग्छ?
मलाई होइन, जनताले त्यो भन्छ।
दुनियाँ रुया छन्। तपाईँ जनता यस्तो छ होइन, मैले भने देशमा जुन चुनाव भएर 21 सिट बोकेर आएको पार्टी हो।
जनताको निर्णय नै निर्णय हो नि त।
एक त रवि लामिछाने गृहमन्त्री भइसकेको व्यक्ति है, अनि अहिले उहाँको भनाइ, उहाँको पार्टीको भनाइ के छ भने केपी ओलीले फसायो, सरकारले फसायो
प्रतिशोध साधियो भन्छ।
भन्छन्, तर होइन
प्रतिशोध साधेको होइन।
होइन होइन होइन। तपाईँको कस्तो हो, गृहमन्त्री भइसकेको व्यक्ति, 21वटा सिट भएको चाहिँ पार्टी हो। विचार गर्नुहोस् न, तपाईँले मबाट, तपाईँ जतिसुकै पावरफुलमा बस्नुहोस् न, सरकारमै बस्नुहोस् न, मेरो केही गल्ती नभइन्जेलसम्म तपाईँले मलाई गर्नु मिल्छ? म त एउटा गृहमन्त्री भइसकेको मान्छे होइन। अनि जस्तै उहाँ चाहिँ सुरुदेखि नै गलत देखिन्छ के, तपाईँ विचार गर्नुहोला। पहिलोचोटि उनी चुनावमा लड्दै गर्दाखेरि, चितवनबाट लड्दै गर्दाखेरि उनले आयोगमा आफ्नो नागरिकता बिना दर्ता गराएर चुनावमा लडे। यसमा चाहिँ फेरि ओली के अरे रवि लामिछानेजी मात्रै चाहिँ नि ऊ हो त, दोषी हो त? आयोग पनि दोषी हो नि।
आयोग पनि दोषी हो नि।
दुइटैले कारवाही हुनुपर्ने हो कि होइन त? आयोग पनि दोषी हो। नागरिकता बिना, नेपालको नागरिकता बिना
दर्ता दिनु त मिल्थेन, उम्मेदवारी दर्ता।
दर्ता नोमिनेसन भर्ने हो त, मिल्छ? मिल्दैन नि। यहाँ चाहिँ कस्तो खालको छ भने नेपालमा, नेपालको चाहिँ नि हो यो सरकारी निकाय होइन, प्रशासन सबै एकदमै उ छ क्या, भ्रष्टाचारमा लिप्त छ। त्यसैले हाम्रो आम जनता पार्टीले उठाएको कुरा नै के छ भने भ्रष्टाचारीहरू कारवाही हुनुपर्छ र देशमा के हुनुपर्छ भने पार्टीको प्रतिनिधि चाहिँ मालिक होइन के, ऊ सेवक हो नि। जस्तै पार्टीका प्रतिनिधिहरू भोट माग्दै जान्छन्, हात जोड्दै जान्छन्, विभिन्न एजेन्डा राख्दै जान्छन्, जितेपछि गायब। जहाँ भोट मागेको, जुन क्षेत्रमा मागेको त्यो ठाउँमा त्यही जनतासँग भिजेर काम गर्नुपर्छ पर्दैन? के छ समस्या?
ठिक छ। अब जुन हामीले अघि सुकुम्बासीको कुरा गर्दै थियौँ होइन, अब तपाईँ आम जनता पार्टीको चाहिँ सचिवालय सदस्य पनि हुनुहुन्छ होइन, अब तपाईँ यसपालाको उम्मेदवार पनि हुनुहुन्छ समानुपातिकमा।
हजुर,
अब तपाईँहरूको भिजन चाहिँ के छ त सुकुम्बासीहरूलाई कसरी व्यवस्थित गर्ने त?
यस्तो छ, हाम्रो सुकुम्बासीहरूलाई पार्टीगत रूपले हाम्रो पार्टी सरकारमा आयो भने तीन तहको सुकुम्बासी छ होइन। जस्तै भूमिहीन सुकुम्बासी हैन, दलित सुकुम्बासी अनि अव्यवस्थित सुकुम्बासी छन्। यी तीन तह छ। तीन तहले नै एउटा विधि रूपले एउटा नीति बनाएर उनीहरूले लाल पूर्जा दिने, घर बनाइदिने, त्यो नै छ हाम्रो। उनीहरूले पाउने त्यो जुन अधिकार छ, जस्तै पानीबाट पनि वञ्चित छन् उनीहरू, बत्तीबाट पनि वञ्चित हैन, अनि उनीहरूले
होइन पानी बिजुली त सुकुम्बासी बस्तीमा पुगिसकेको छ होइन र?
छैन। कहाँ कहाँ चाहिँ पानीको निम्ति हामी के अफिसले घेरेको होइन त, आम सुकुम्बासी सङ्गठनले हामी ऊ बेला अहिले 3-4 महिना मात्रै हुँदैछ। हामी आम सुकुम्बासी सङ्गठनले सुकुम्बासी बस्तीमा पनि खानेपानी चाहिन्छ हैन। सुकुम्बासी बस्ती, सुकुम्बासी भन्दैमा यति साह्रो विभेद छ नि हजुर, तपाईँले देख्नै भएको छैन
त्यस्तो विभेद छ है
सुकुम्बा। ल हजुरले त नहुनु सक्ला, कहाँ बस्नुहुन्छ भाइ भन्दा म सुकुम्बासीमा नाक उम्च्याउँछ, मान्छे नै होइन जस्तो भन्छन् क्या। मान्छे त हो नि होइन। उसको परिस्थिति, उसको बाध्यताले सुकुम्बासी भएर खोलाको किनारमा बर्खा आयो बाढीको डर, हिउँद आयो बालेनको डर हो, समस्या छ नि। साँच्चै म राजनीतिकले घृणा गर्ने मान्छे है, एकदमै घृणा गर्ने मान्छे। तर आज म आफै राजनीतिकमा घुमेर आज यहाँ तपाईँसँग कुरा गर्दैछु। मैले बुझेको छु के सुकुम्बासीको पीडा के हो भन्ने कुरो साँच्चै हो। जब आफूले पर्छ जनताको
भनेपछि सुकुम्बासीहरूलाई तपाईँहरूले लाल पूर्जा दिनुहुन्छ?
दिन्छौँ, हाम्रो हुन्छ यो हामीले चाहिँ
अव्यवस्थित टहराहरू चाहिँ फेरि के गर्नुहुन्छ? गाजाङ गुजुङ छ कि त्यसले त व्यवस्था गर्नु पर्ला।
व्यवस्थित गरिदिने, त्यहाँ हुनेले त्यहाँ दिने, नपुगेकोले अन्त ठाउँ दिने होइन।
तर ती ठाउँ दिइसकेपछि त अघि तपाईँले भन्दै हुनुहुन्थ्यो बर्खामा बाढीले लान्छ, हिउँदोमा बालेनले लान्छ, फेरि बाढीले लैजाला नि त।
होइन, यस्तो छ, खोलामा व्यवस्थापन गर्न सकिन्छ नि त वाल लाएर, होइन त? वाल लाएर सुकुम्बासीहरूले माथि उठाएर अलिकति हाई लेभलमा उठाएर त्यहीँ चाहिँ बसायो भने उनीहरूले व्यवस्थापन त हुन्छ नि त, होइन र? रोडसम्म त आउँदैन नि त, रोडसम्म पुरेर त्यहाँ जस्तै अब एकजनाले सानो सानो छ, त्यसलाई दुईटाले एउटा बनाउने, यो नपुगेकोले अन्त पर वर सारिदिने, त्यो खालको वातावरण पनि बन्छ। हामीले हाम्रो पार्टी सरकारमा आयो भने सुकुम्बासीले व्यवस्थापन राम्रो हुन्छ, हामी आफै त्यहाँ छौँ त, किनभने हाम्रो पार्टी सरकार बनेपछि त हामी पनि त हामी संसद भवनमा जाउँला नजाउँला, तर हाम्रो हुन्छ नि त।
राम्रो हुन्छ।
हाम्रो पार्टी अध्यक्षको जुन राष्ट्रिय पार्टी अध्यक्ष प्रभु शाह, पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ, सांसद पनि हुनुहुन्थ्यो अस्ति, स्वतन्त्रबाट भारी बहुमतले जितेर आएको व्यक्ति।
एकदम एकदम।
उहाँको क्षेत्रमा हेर्नु न, उहाँको मौलापुर नगरपालिका, उहाँकै श्रीमती छ रिना कुमारी शाह, मौलापुर नगरपालिकाको मेयर हुनुहुन्छ। मैले सुन्दै गर्दाखेरि त्यहाँका अलिकति धनाढ्य व्यक्तिहरूले यो सुकुम्बासीले चाहिँ बाहिर परै राखिदिनुपर्छ, त्यस्तो खालको विचार, त्यस्तो खालको धारणा आएको थियो अरे। तर प्रभु शाह हाम्रो अध्यक्षले चाहिँ के भन्नुभयो अरे, यिनीहरूले यहीँ हुनुपर्छ होइन। देशमा गर्नु चाह्यो भने गर्नु नसक्ने के पनि हुँदैन के। जस्तै त्यहाँ अधिकांश सुकुम्बासीले घर बनाएर ढलान गरेर एक तला ढलान गरेर दिएको छ सुकुम्बासीहरूले। एकचोटि सर्च गरेर हेर्नु होला मौलापुर नगरपालिका भनेर है, त्यहाँ बत्तीको पैसा लिँदैन, पानीको पैसा लिँदैन, कुनै चिज पनि त्यहाँ तपाईँ दर्ता गर्नुहोस् त्यो महानगरभित्र 1 रुपियाँ पनि लाग्दैन, एक कर त परे जाओस्, उनीहरूले पैसै लाग्दैन त्यहाँ।
कर लाग्दैन,
जस्तै कुनै चेलीबेटीको बिहे हुँदैछ भने उसले उल्टै 30,000 पैसा, कुनै महिला सुकेरी हुँदैछ भने उहाँले उल्टै 30,000 पैसा, हस्पिटलमा फ्री पनि, दबाई खर्च सबै फ्री छ।
ए
हाम्रो अहिलेको मोडल नै त्यही छ कि, हाम्रो योजना नै त्यही छ। प्रत्येक जस्तै यो नेपालमा 753 वटा स्थानीय तह छ, त्यसले त्यही मोडलमा लान सकिन्छ कि। जस्तै अहिले सरकारले जति पनि कर छ नि, आतङ्क मचाएको छ नि, तीन तह नै मचाइदियो के। जस्तै सङ्घले अर्कै, प्रदेशले अर्कै, स्थानीय तहले अर्कै। तपाईँ सानो पिन नम्बर दर्ता गर्न जानुहोस् त, त्यो कर लाग्छ। अनि भनेपछि अहिले जनता चाहिँ के भयो भन्दाखेरि करसँग एकदम आतङ्कित, कर होइन, त्रास भयो के। हामीले भन्ने गरेका छौँ, के हुन्छ भने प्रदेश र सङ्घले कर लिएपछि स्थानीय तह चाहिँ जिरो हुनुपर्छ। जनताले शिक्षा, हस्पिटल सबै फ्री हुनुपर्छ।
हो।
एकदम अझ शिक्षामा त एकदम गुणस्तरीय हुनुपर्छ होइन। नागरिकले चाहेको नै त्यही हो नि त, होइन र? त्यस्तो खालको हाम्रो चाहिँ विचार छ, हुन्छ पनि, गऱ्यो भने हुने रहेछ। हामीले मौलापुर नगरपालिकामा हुने रहेछ कि नहुने रहेछ भन्ने कुरो चाहिँ नि टेस्ट गर्दाखेरि हुँदो रहेछ त।
त्यो सम्भव छ
100%। तपाईँ यो नै नगर्नुहोस्, 100%। तर यहाँ त के भने नेताले भ्रष्टाचार गरिदिने। अर्को के भयो भन्दा तपाईँ आफै विचार गर्नुहोस् न, देशमा रोजगारीको सिर्जना छैन, रोजगारी छैन, युवा जति सबै प्लान विदेश, अनि विदेशबाट पनि कमाएर युवाहरू, अधिकांश युवाहरूले कमाएर नेपालले धानिराखेको छ होइन त? तर उताबाट कमाएर नेपालले धान्ने युवा, विदेशबाट कमाएर ल्याउने र नेपालले धान्ने युवाहरू चाहिँ पीडितमा छन्, पीडामा छन्। सरकारले उनीहरूलाई दुई थरी मान्छे छ के, एउटा विदेशबाट ल्याएर कमाएर नेपाल धान्ने, एउटा नेपालबाट लुटेर विदेश लाने, लुटेर। यी चाहिँ सबै दलतन्त्र पर्छ है, याद राख्नु होला आज भन्दै गर्दाखेरि। अनि कस्तो भने फेरि सरकार उल्टो छ क्या, जुन चाहिँ विदेशबाट कमाएर ल्याएर नेपाल धान्ने युवाहरूले संरक्षण गर्नुपर्ने, उनीहरूले चाहिँ संरक्षण गरेको छैन। जो चाहिँ यहाँबाट नेपालबाट लुटेर विदेश लगेका छ भगौडा, तिनीहरूले संरक्षण गरिरहेछ क्या। उल्टो भयो नि त। नेपालमा तपाईँ विचार गर्नुहोला, पीडितले चाहिँ कारवाही हुन्छ होइन, पीडित चाहिँ कारवाहीमा पर्नुपर्ने, जो शोषित छ, जो चाहिँ दोषी छ ऊ चाहिँ न्याय पाउनुपर्ने। नेपाल देशमा यस्तो भएको कारणले यसले नेपालको राजनीतिकले नै यो भएको हो। किनभने राजनीतिक दलहरू राम्रोसँग आफ्नो एजेन्डा राम्रो काम गर्थ्यो, जस्तै हर्क साम्पाङ होइन,
हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्छु भनेर उहाँ एउटा दावेदारमा हुनुहुन्छ।
के भयो त? दुनियाँले बनेर देश लुट्दा हुने, विकास गर्ने मान्छे, भुइँ मान्छेबाट आएको मान्छे प्रधानमन्त्री हुनु नहुने हुन्छ र?
सम्भव छ?
हुनसक्छ, हुनसक्छ।
सम्भव देख्नुहुन्छ?
राम्रो, मेरो भनाइमा राम्रो लिडर हो होइन र? देशमा उहाँले बोकेका विचार, उहाँले बोकेका एजेन्डाहरू ठिकै छ मैले हेर्दा।
उहाँको एजेन्डा ठिक छ, विचार ठिक छ, ल मानौँ उहाँ हुनु पनि पर्छ।
हाम्रो पनि पार्टी छ।
तर केपी ओली जब सत्तामा हुनुहुन्थ्यो नि, उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो कि एउटा अभिव्यक्ति दिनुभएको थियो, नेपालको व्यवस्था यस्तो छ, कसैले पनि दुई तिहाईको मत यहाँ ल्याउन सक्दैन भन्नुभएको थियो उहाँले, होइन? कसैको पनि बहुमत आउन सक्दैन भन्नुभएको थियो। अनि हर्क साम्पाङको बहुमतै नआए, दुई तिहाईको मतै नआए, उहाँ कसरी बन्न सक्नुहुन्छ?
मैले अहिलेको
बाटो त उहाँ प्रधानमन्त्री हुने बाटो त ब्लकेज छ नि। उहाँ कोहीसँग पनि फेरि के, कोहीसँग पनि उहाँ चाहिँ अब एकता हुनु पनि नचाहने व्यक्ति होइन, गठबन्धन गर्न नचाहने व्यक्ति।
त्यसले बिगार्यो,
अब उहाँ प्रधानमन्त्री हुनको लागि त दुई तिहाईको मत आउनु पर्दो हो या त बहुमत आउनु पर्दो हो।
यस्तो छ
यो व्यवस्थामा उहाँको बहुमत आउने सम्भावना देखिँदैन। उहाँको मात्र होइन, काङ्ग्रेस, एमाले, यो सबै पार्टीहरूको।
बहुमत। मेरो विचार, मैले विचार गर्दाखेरि के भने अलिकति उहाँमा चाहिँ के छ भन्दा, मैले उहाँलाई त्यति नराम्रो भन्नु खोजेको छैन होइन, एक्लो हिँड्ने बानी भइदियो होइन। जस्तै मलाई कोही चाहिँदैन भन्ने खालको पनि होला उहाँको, हुनु त फेरि अरूसँग मुसियो भने म मुसिन्छ भन्ने डर पनि होला, उहाँको आफ्नै विचार, उहाँको आफ्नै सोच होला। त्यसमा मैले त्यसमा के कम
उहाँले त भनिसक्नुभयो, झिङ्गाको सङ्गत गर्यो भने होइन किचडमा पुगिन्छ, मौरीको सङ्गत गर्यो भने महमा पुगिन्छ भन्नुभएको छ।
उहाँको भनाइ त्यो छ। तर हामीले के भनेका छौँ भने हाम्रो आम जनता पार्टीमा र अहिलेको तुलना मैले यसो जनताहरूसँग बुझ्दाखेरि के भन्छ भने एकदमै राम्रो नेतामा दुईटा पर्छ है भन्ने पनि आएको छ।
बालेन र हर्क?
होइन, प्रभु शाह र बालेन र अन्तर्राष्ट्रियसँग सम्बन्ध नभएका व्यक्ति। जस्तै बालेन त अन्तर्राष्ट्रियसँग मुसियो, रवि पनि मुसियो, होइन त? मुसियो नि त। जस्तै
कुलमान?
कुलमान पनि राम्रै हुनुहुन्छ, होइन? उहाँ पनि राम्रै हुनुहुन्छ। तर कुलमान
हर्क साम्पाङले उहाँलाई एमसिसीको आरोप लगाउनु भएको छ।
होइन, कुलमानको विषयमा चाहिँ मैले के भन्छु भन्दा उहाँको एउटा अहिलेको समयमा हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि अवसरवादी देखियो, होइन?
अवसर खोज्दै राष्ट्रमा पुग्नुभयो, 12 दिन पछाडि उहाँको फेरि त्यहाँबाट पत्ता साफ भयो।
उहाँ त चुनाव गराउँछु भनेर जेनजी आन्दोलन पछिको वैकल्पिक 6 महिनाको चाहिँ नि प्रधानमन्त्री के अरे मन्त्री बन्नुभएको थियो, हो कि होइन? ऊर्जा मन्त्री के थियो?
ती तीनवटा मन्त्रालय उहाँले सम्हाल्नु भएको थियो।
सम्हालेर बसेको व्यक्ति उहाँ त निष्पक्ष बसेर सरकारमा बसेर जनतालाई सुरक्षा गराएर यो जुन अहिले चुनाव छ यसले राम्रोसँग चाहिँ चुनाव गराउनु पर्थ्यो।
त्यसो त जगदीश खरेल निक्ले मन्त्रीबाट, होइन? त्यसो त अब महावीर पुन निक्ले,
कुलमा होइन, सबैले म त्यही भन्छु त। म जति पनि अहिले यो सरकारमा बसेर आएर के भयो भन्दा कहिले कहिले के भन्छ नि त्यो
मन्त्रीको मोह मिठो छ कि क्या सिटै?
अहिले तपाईँले भनिदिनु यो चाहिँ के भने ओहो कति गुलियो रहेछ, छोड्नै नहुने पो रहेछ भन्ने यो खालको धारणा।
छोड्नै नहुने,
सांसद अहिलेको नेपालको विधानमा सांसद नभएसम्म मन्त्री बन्नु पाउँदैन, होइन त? मन्त्री बन्नु सांसद बन्नुले पार्टी खोल्नु पर्यो, होइन? पार्टी खोलिसकेपछि जितेर आउनु पर्यो। अब मेरो के न के त जित भइहाल्छ। होइन, फेरि जगदीश खरेल हाम्रो कुलमानजीहरू अनि उहाँ हाम्रो के अरे महावीर पुनहरू त एउटा सिट दुईवटा सिट त लिएर आउने व्यक्तिहरू नै हुन्, होइन र? म उहाँहरूको सोचमा के भने म चाहिँ के भन्छु उहाँहरूलाई अवसरवादी भए जुन ठाउँमा छिरे त्यहाँको मोह थाहा पाएँ नि त, ओहो यहाँ त्यति गुलियो पो रहेछ, होइन? त्यसैले यो त छोड्नु नहुने पो रहेछ त भन्ने खालको त्यो धारणा भएको कारणले बाहिर गए। अब उहाँहरूको सोच 6 महिनापछि हामीले फ्यालिहाल्छ, त्यसो मन्त्री बन्नु पाइँदैन, यति राम्रो रहेछ भन्ने खालको त्यो भएको कारण मेरो अनुभव है। फेरि यो सबैले यही नै बोक्नुपर्छ भन्ने छैन, तपाईँले पनि भन्नुभयो, यस्तै हो। त्यसैले उहाँहरूको विषयमा त्यति म टिका टिप्पणी पनि गर्ने मेरो छैन।
ठिक छ, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, होइन?
हजुर,
कार्यक्रमको अन्त्यमा हजुरसँग केही छ त्यस्तो?
अब त्यही त नि, चुनावी माहौल छ, हामी त भोटै माग्ने त नि, होइन र? हजुरको मिडिया मार्फत हजुरले पनि आज यहाँ यसरी बोलाएर मैले आफ्नो कुराहरू राख्ने समय दिनुभयो, तपाईँले सबैभन्दा धेरै धन्यवाद, होइन? अहिलेको समयमा सबैभन्दा धेरै ठुलो चाहिँ मिडिया नै हो, होइन र? अनि फेरि राज्यले पनि चौथो अङ्ग, होइन र? भित्र लुकेका कुराहरू पनि बाहिर ल्याउने, होइन? त्यसैले तपाईँले धन्यवाद। अनि सँगै नेपाल, विशेष गरी नेपालमा रहेका सुकुम्बासी साथीहरूले एमाले, काङ्ग्रेस, माओवादी भन्यौँ, अनेकौँ समयमा हामीले साथ दियौँ, भोट पनि दियौँ। हामीले खालि के मात्रै भोट ब्याङ्कको र उसमा मात्रै प्रयोग गरे। त्यसैले यसपालि चाहिँ सबै सुकुम्बासी, नेपालभरि रहेका सुकुम्बासीले आम जनता पार्टी मोबाइल छापमा भोट दिनुहोस् भन्न चाहन्छु। र साथै अर्को एउटा थोरै छोटो, अहिलेसम्म सांसद भवनमा सुकुम्बासीले न्याय पाउनुपर्छ, सुकुम्बासीले खानेपानी चाहिन्छ, बत्ती फ्री चाहिन्छ, लाल पूर्जा चाहिन्छ भनेर कराउने र बोल्ने व्यक्ति पहिलो व्यक्ति भनेको आम जनता पार्टीको राष्ट्रिय अध्यक्ष प्रभु शाह मात्र हो। सुकुम्बासीमा अनेकौँ आए, म तिमीहरूले यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, तिमीहरूले लाल पूर्जा दिन्छु, यो दिन्छु। सांसदमा हामीले भोट दिएर जितिसकेपछि सांसद भवन गायब। जीवनमा सुकुम्बासीले म गरिदिन्छु उयो गरिदिन्छु भनेर भोट नमागेको व्यक्ति सांसद भवनमा कराउँदै बसिराखेको थियो। उनी प्रभु शाह हुनुहुन्थ्यो। गरिबको पक्षमा बलियो गरी उभिने व्यक्ति हो उहाँ चाहिँ। उहाँको विचार धारणा एकदम यो छ नि क्लियर छ एकदम।
क्लियर छ,
त्यसैले त म पनि त अर्कै पार्टीमा थिएँ नि, होइन र? एउटा पार्टीगत रूपले एउटा सचिव भएको व्यक्ति म यता आएर फेरि प्रभु शाहको पार्टीमा आम जनतामा जोडेँ। अहिले हाम्रो तिलक थापा मगरज्यू यो काठमाडौँ क्षेत्र आम जनता पार्टीकै सहअध्यक्ष हुनुहुन्छ। उहाँले यहाँ काठमाडौँ क्षेत्र नम्बर 2 मा अहिले भाग लिँदै हुनुहुन्छ, होइन, के भन्छ चुनावमा भेट्दै हुनुहुन्छ। उहाँ पनि बेसुमारी सुकुम्बासीको विषयमै आवाज उठाउने मान्छे। तपाईँको उहाँको प्रत्येक न्युज हेर्नु होला, खालि सुकुम्बासी, खालि सुकुम्बासी, होइन? व्यवस्थापन हुनुपर्छ। त्यसैले हाम्रो आम जनता पार्टीका लिडर, माथिल्लो लेभलमा बसेका लिडरहरूको विचार राम्रो छ, होइन? म पनि माथिल्लो लेभलै हो, सचिवालय भनेको त तल्लो लेभल हुँदैन। त्यसैले जसले हाम्रो निम्ति गर्छ हामी उहाँले कामले हेर्ने हो नि त, होइन? हाम्रो पार्टीको विचारै के छ भने जनतामा के अरे प्रतिनिधि मालिक होइन, जनता मालिक हो। जनताले मालिक बनाएर लानुपर्छ, हुनुपर्छ भन्ने खालको हाम्रो धारणा विचार भएको व्यक्ति हो। त्यसैले हामी अब भोट माग्ने क्रममा छौँ। विशेष नेपाल म पाँच थरको चाहिँ भोट माग्न गएको छुइनँ। त्यहाँ पनि हाम्रो अहिले सहसंयोजकको रूपमा हाम्रो जगत बहादुर युङ्गिया हुनुहुन्छ। उहाँले प्रचार प्रसार गर्नुहोस् है भनेर मैले उहाँको टिमलाई अनुमति दिएको छु र पार्टीले अनुमति दिएको छ भनौँ न।
ए
अब त्यहाँ गर्दै हुनुहुन्छ। अब बिस्तार म पनि अब 2-3 दिन पछि हिँड्छु। पाँचथरवासी मेरो आफ्नो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि मोबाइल छापमा एउटा भोट दिनु होला। बरु तपाईँहरूले कहाँ भन्नुहुन्छ त्यहाँ म प्रत्यक्षतर्फ चाहिँ एउटा म पनि हाल्छु, होइन? अहिलेको समयमा मैले हर्क साम्पाङ पार्टी एकदम मलाई पनि अब राम्रै लाग्छ। उहाँ पनि अब पछि गएर के होला थाहा छैन अहिलेको लागि, होइन? मैले आफ्नो यसपालि म प्रत्यक्षतर्फ जान्थेँ पनि सायद, होइन? पाँच थरमा हर्क साम्पाङको पार्टी आउँदैछ भने किन बिग्रिनु भन्ने, होइन? के न के त बिग्रिन्छ म गइसकेपछि, होइन र? त्यो धारणा पनि हो। विचार, मेरो विचार त्यही भएकोले गर्दाखेरि अलिकति एउटा मलाई समानुपातिक भए पुगिहाल्यो, होइन? म समानुपातिकमा भिडिरहेको छु, होइन र? भनेर मैले यसपालिको त्यहाँका मेरो सहसंयोजक जिल्ला संयोजक हुनुहुन्छ जगतबहादुर युङ्गियालाई, उहाँ हुनुहुन्छ, उहाँले मैले यसो भनिदिउँ है साथीहरूलाई भनेको छु, हुन्छ भनेको छ। त्यही अनुसारले हुँदैछ, त्यही हो, हुन्छ।
हस् हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद आज बोलाउनु भयो, साह्रै खुसी लाग्यो हजुरसँग भेटेर।
हस् हस् हस्, ओके।
हस्, हुन्छ, धन्यवाद।